मेरो नाम सक्षम भण्डारी, म चाहिँ कक्षा 10 ज्ञानसागरबाट। म हाम्रो यस विद्यालय पुष्पाञ्जलीमा हुन गइरहेको इलेक्सन अथवा निर्वाचन इलेक्सनमा चाहिँ स्कुल भाइस क्याप्टेनको लागि उठेको छु र म विगत 5 वर्षदेखि यस विद्यालयमा पढ्दै आइरहेको छु र यस विगत 5 वर्षमा म यस विद्यालयमा भएका के के समस्या छन्, त्यो समस्याहरू के के छन् पत्ता लगाएर अहिले कक्षा 10मा आएर यस निर्वाचनमा उठेर त्यो समस्याको समाधान गर्ने कोसिस गर्नेछु। हाम्रो यस विद्यालयमा विगत केही समस्याहरू म यहाँ देखिरहेको छु। जस्तै हाम्रो यस विद्यालयको यो फ्लोरको जो टोयलेट छ, टोयलेटबाट पानी आउँछ, धारामा पानी हुँदैन जस्ता समस्याहरू म धेरै देखिरहेको छु। यो फ्लोरको मात्रै नभएर यो विद्यालयको योभन्दा तलको फ्लोरको, माथिको फ्लोरको यो विद्यालयकै समस्याहरू समाधान गर्नेछु भनी यहाँ भोट माग्न आएको हुँ। मेरो चुनाव चिन्ह चाहिँ मादल रहेको छ र मैले यो चाहिँ मादलमा भोट दिनु हुन म एकदम आशा गर्दछु, किनकि मादल यसरी भोट दिएपछि सही हुन्छ, यसरी भोट दिएपछि गलत हुन्छ। मैले त्यही मादलको लागि मादलमा भोट दिनु होला भनेर एउटा आकर्षकै नाराहरूको मिश्रण गरेर एउटा कविता जस्तै बनाएर आएको छु। आशा छ सबैलाई मन पर्ला। मादलको ताल विकासको चाल, मादलको ताल विकासको चाल, जहाँ बज्छ मादल त्यहाँ हुन्छ समृद्धको सुरुवात। शिक्षा र खेलकुदको सुनिश्चित विकासमा मादलको
तिमीहरूले कस्तो डिस्टर्ब गरेको क्लास? बाहिर जाऊ।
एकै सुरुबाट यो मेरो एउटा कविता जस्तै विभिन्न नाराहरूको मिश्रित गरेर एउटा कविता जस्तै मादलको लागि लेखेर आएको छु। हजुरहरूलाई राम्रो लाग्ला भन्ने आशा राख्दछु। मादलको ताल विकासको चाल, जहाँ बज्छ मादल त्यहाँ हुन्छ समृद्धिको सुरुवात। शिक्षा र खेलकुदको सुनिश्चित विकासमा मादल चाहिन्छ, मादलले दिनेछ विशेष प्रयास। विद्यालयमा नानी बाबु हाँस्ने, शिक्षक पढाउने, विद्यालयमा मादलबाट उज्यालो ल्याउने। स्कुलको सुपरस्टार मादल चिन्हको रकस्टार, भाइस क्याप्टेनमा भोट देऊ फोन हुन्छ बारम्बार। बोरिङ क्याप्टेन चाहिँदैन, अब आउँदैछ मादल लिएर मस्ती लिएर। आकाशमा छाएका छन् घना बादल, भोट दिनु होला है चुनाव चिन्ह चाहिँ मादल। धन्यवाद। सुन त्यसै गरी भाइस क्याप्टेनको लागि म उठेँ भनेपछि यही फ्लोरको, यो फ्लोरको मात्रै यो फ्लोरलाई राम्रो बनाउँछु भन्ने निमित्त मेरो साथी अभिनव उठेका छन्। उनको चुनाव चिन्ह चाहिँ किताब रहेको छ। जस्तै किताबले हामीलाई किताबले ज्ञान छर्छ, त्यसरी नै अभिनव पनि यस फ्लोरमा ज्ञान छरेर यो फ्लोरलाई उब्जाउ बनाउनेछन् भन्ने हामी सबैको विश्वास रहेको छ। र उहाँको चुनाव चिन्ह चाहिँ किताब रहेको छ। यहाँ पनि चुनाव चिन्ह चाहिँ किताब रहेको छ। अब भोट कसरी हाल्ने भनेर एउटा सानो नमुना म देखाउन चाहन्छु। भोलि हजुरहरू सबैले भाइस क्याप्टेनका लागि यस्तो मतपत्र पाउनुहुनेछ, जसमा यो डब्बाभित्रै टिक लगाउनु पर्छ। डब्बाभन्दा बाहिर टिक लगाएपछि त्यो मत बदर हुन्छ र त्यो काउन्ट हुँदैन। सबैजनाले भोट दिनुहुन्छ भन्ने आशा राख्दै धन्यवाद भन्दै म जान चाहन्छु।